वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सिद्धिदाता गणेशको, ब्रह्मा विष्णु महेश्वरको, श्री पशुपतिनाथ भगवानको, सनातन हिन्दू धर्मको। नारायण राम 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 जय गुरु गणेश।
ए भज भज जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश।
हे नारायण शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश।
नारायण राम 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 दोस्रा लिउला नाम।
हरि हरि। ए हामी सबै दोस्रा लिउला
गङ्गा पुत्र कुमारको दोस्रा लिउला नाम। नारायण श्री गुरु गणेशको नामै लिकन गङ्गा पुत्र कुमारलाई सम्झिने भो मन। तेस्रो सरस्वती माईलाई सम्झी अघि सर्छु, सीता कसकी छोरी थिइन् मैले बयान गर्छु। नारायण राम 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 गर्छु बयान।
हरि। ए हामी सबै गर्छु बयान,
कसकी छोरी सीता को हुन् माता पिता गर्छु बयान।
ए नारायण कसकी छोरी सीता को पिता गर्छु बयान।
नारायण लङ्कापुर नाम गरेको सहर एउटा साझा, विभाषाका छोरा थिए रावण भन्ने राजा। ती राजाका 100 रानी थिए थरी थरी, जेठी रानी थिइन् हेर मैया मन्दोदरी। नारायण राम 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 लङ्कापुरैमा
हरि हरि। ए हेर हेर लङ्का पुरैमा, लङ्का पुरैमा, हरे राम लङ्का पुरैमा।
गर्थे हेर राजा रावण भन्ने राजा लङ्कापुरैमा। नारायण लङ्कापुरको राज्य नै विसारण्यको क्षेत्र, 88,000 ऋषि बस्थे त्यहाँ यत्र तत्र। तपस्यामा बसेका ती धेरै काल भयो, रावणको नजर अब त्यतै पर्न गयो। नारायण राम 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 लागे भन्नलाई,
हरि हरि। ए त्यतिखेर लागे भन्नलाई,
सेनापति बोलाएर लागे भन्नलाई। नारायण लङ्कापुरका राजा रावण थिए दुष्ट खाले, राज्यका सब जनतालाई सताउन थाले। सबजनाले क्या, सबजनाले मान्नु पर्छ म राजाको डर, राम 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 जाऊ जाऊ माग्नलाई।
पनि जाऊ जाऊ माग्नलाई, जाऊ जाऊ माग्नलाई, हरे राम जाऊ जाऊ माग्नलाई।
भन्न लागे त्यो बेलामा जाऊ जाऊ माग्नलाई। नारायण। रावणका सेनापति गए कर लिन, तपस्यामा बसेकाले के सक्थे र दिन। बिचरा तपस्या बस्या छन्, रुखमुनि बस्या छन्, खरानी घस्या छन्, के दिनु? तपस्यामा बसेकाले के सक्थे र दिन। लछार पछार गर्न थाले जसरी नि चाहिन्छ, नत्र कहाँ यसै यहाँ बस्नलाई पाइन्छ। नारायण। राम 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 हुकुम भएको छ।
हेर हेर हुकुम पाएको छ,
महाराजा रावणको हुकुम भएको छ। नारायण। ऋषिहरू सबै मिली लागे सल्लाह गर्न, यो रावणले त हामीलाई अति नै गर्यो है, यो रावणको पर्छ अब हामीले सेखी झार्न। एक एक थोपा रगत र रौँ जम्मा गर्न थाले, एउटा बाँसको ढुङ्ग्रो ल्याई सबै त्यसमा हाले। नारायण। राम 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 दिए सराप।
त्यतिखेर दिए सारा।
लङ्कापुरको राजालाई दिए सराप। नारायण। के ल्यायौ त भनी सोद्धा लागे विस्तार गर्न, लङ्कापुरको राजालाई थाल्यो पिर पर्न। 88,000 थोपा रगत त्यो ढुङ्ग्रोमा थियो, राजालाई छटपटी भो भोक निद हराइदियो। नारायण। राम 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 राखे लगेर,
त्यतिखेर राखे
लाग्यो उनलाई शर्म भित्र भण्डारमा राखे लगेर। लाग्यो उनलाई शर्म भित्र भण्डारमा राखे लगेर। नारायण। मन्दोदरी रानी थिइन् सबै हेरिराखी, ऊ त्यता पर बसेर के मन्दोदरी रानी थिइन् सबै हेरिराखी। होइन, के चिज हो महाराजले डराई डराइकन लगेर लुकाउनु भएको, के चिज हो यो भनिकन सोध्नलाई आकी। वंश विनाश गर्ने कुरो क्यारी सक्थे भन्न, भन्छन् राजा बिखो यो त पर्छ टाढा बन्न। नारायण। ए मैया, राम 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 छुन हुँदैन,
हेर हेर सुन हुँदैन,
छोयो भने मर्छ अप्ठ्यारोमा पर्छ, छुन हुँदैन।
कसो गरौँ भइरहेछ राजालाई। राजालाई शिकार खेल्न लाग्यो अरे मन, केही दिनलाई हटाउन त्यो मनको भए, 99 रानीले राजा वनमा गए। नारायण राम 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 गर्छिन् बिदाई,
हरि हरि। ए त्यतिखेर गर्छिन् बिदाई, गर्छिन् बिदाई, हरे राम गर्छिन् बिदाई।
कठै बहरा के लाग्छ र गर्छिन् बिदाई।
ए नारायण कठै बारा के
नारायण
हरि हरि
धेरै वर्ष बित्न लाग्यो रावण वनमा गएको, आफ्नो राजपाट सम्झिएर छैनन् फर्की आएको। मैया मन्दोदरी थिइन् यता घरमा एक्लै, उनलाई पिर पर्न थाल्यो अब हेर बेग्लै। नारायण राम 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 छैनन् फर्केका,
हरि हरि। ए हेर हेर छैनन् फर्केका, छैनन् फर्केका, हरे राम छैनन् फर्केका।
किन होला कुनी बित्नै लाग्यो जुनी, छैनन् फर्केका।
ए नारायण किन होला कुनी, होला कुनी, छैनन् फर्केका।
नारायण फर्किएनन् राजा रावण हेर्दा हेर्दै बाटो, मर्नेसम्म सोच्न थालिन् साह्रै मन फाटो। मेरा श्रीमान घरमा छैनन् किन बाँच्नु मैले, हाम फालेर मर्छु कि त झुन्डी मर्छु अहिले। श्रीमानले बिखो भनी भण्डारमा लुकाएको, त्यही कुराको त्यतिखेर उनलाई याद आएको। अब जान्छु भण्डारतिर एउटा काम गर्छु, फोर्छु ताला खान्छु बिख भुतुक्कै म मर्छु। नारायण राम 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 बाँच्नै मन छैन,
हरि हरि। ए हेर हेर बाँच्नै मन छैन, बाँच्नै मन छैन, हरे राम बाँच्नै मन छैन।
मन छैन तिर परेको छ पिर, बाँच्नै मन छैन,
ए नारायण
मन छैन तिर परेको छ पिर, बाँच्नै मन छैन। नारायण मध्यरात थियो गइन् उनी खोजिन् वरपर, त्यो रगत बसेको थियो एउटै डल्लो भर। जमेछ क्या त्यो चाहिँ। लिन हातमा मर्छु मर्छु भनेर गएको मान्छे किन सोचिरहन्थ्यो र? लिन हातमा खाइदिन् दुखी मन गरी, के को मर्नु केही हुँदैन हरे कठै बरी। बिख भए पो मर्थ्यो र होइन? नारायण राम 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 के को उल्का हो,
हरि हरि। ए हेर हेर के को उल्का, के को उल्का, हरे राम के को उल्का।
घोच्नु पोल्नु केही पनि छैन, के को उल्का हो।
ए नारायण खोज्नु पर्न केही पनि छैन, के को उल्का।
नारायण
हरि हरि।
यसै गरी दिन बित्यो बित्यो महिना पनि, मर्छु भनेर बिख खाएको मरिँदैन, केही पनि हुँदैन। बुझिनन् केही ती रानीले के भएको भनी, साथी सङ्गी बोलाएर भन्छिन् सबै कुरा, सङ्गीहरूले जिस्काउँदै भन्छन् त्यतिखेर। नारायण ए मैया राम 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 विराम गर्यौ कि?
हेर हेर विराम गर्यौ कि, विराम गर्यौ कि, हरे राम विराम गर्यौ कि,
कुनै बेला नजानेर विराम गर्यौ कि?
कुनै बेला नजानेर विराम गर्यौ कि।
नारायण 4-5 महिना भयो रजस्वला बन्द भएको, वाकवाकिनी लाग्छ फेरि के अडिन्न खाएको। श्रीमान घर नभएला के भएको यस्तो, बिख भनेर खाएको त के परेछ त्यस्तो। नारायण राम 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 गर्भ रहेछ।
हेर हेर गर्भ रहेछ।
यसो हेरी ल्याउँदाखेरि गर्भ रहेछ। नारायण सङ्गीले त बुझे कुरा समाजले मान्दैन, श्रीमान बिनै गर्भ बस्यो यो राम्रो ठान्दैन। भन्छन् सँगै गाह्रो हुन्छ गाउँले कुरा सुन्न, त्यसैले त 2-4 महिना कतै जान हुन्न। नारायण ए मैया राम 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 हिडुल नगर।
ए तिमीले पनि हिँडडुल नगर।
गाउँ घर वरपर हिँडडुल नगर। नारायण सातौँ आठौँ नौौँ हुँदै 10 मास पुरा लायो, मन्दोदरी सुत्केरी हुने दिन आयो। कुटु कुटु पेट नि दुख्छ कम्मर त्यसै खाछ, कता जाम र कसो गरम छटपटी भाछ। सुत्केरीको बेथा नपाउनीलाई के थाहा। नारायण राम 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 बेथा चर्को छ।
हेर हेर बेथा चर्को छ।
सुत्केरीको बेथा नपाउनीलाई के थाहा, बेथा चर्को छ। नारायण बालिकाको जन्म भयो लङ्कापुरमा साँझ, दरबार नै झलल भो लङ्कापुरको आज। नारायण राम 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 जन्मिन बालिका।
हेर हेर जन्मिन बालिका।
छुनु मुनु गर्ने सबको मन हर्ने जन्मिन बालिका। नारायण मन्दोदरी रुन लागिन् बालिकालाई हेरी, जन्मिन त जन्मिन अब के गर्ने हो फेरि। लुकाई लुकाई जन्माइयो, अब के गर्ने हो।
सङ्गीहरू भन्छन् त्यसै अवसरमा तब बालिकालाई डाँडै काटौँ राख्न हुन्न अब। नारायण राम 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 रुन्छिन् धर धरी। कठाई बहरा के लाग्छ र रुन्छिन् धर धरी। नारायण बालिकालाई राखिकन सुनैको बाकसमा दरबारबाटै पठाइदिए त्यो अँधेरी रातमा। जनकपुरको किनार थियो नेपालकै क्षेत्र, पुरिदिए त्यो बाक्सालाई बालिका थिइन् भित्र। नारायण राम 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 पुरे थपक्क। कठाई बरा के लाग्छ र पुरे थपक्क। नारायण किनारामा गाडिएकी सानी सानी नानी, यत्तिकैमा सक्यो क्यारे तिनको जिन्दगानी। जन्म दिने ती आमालाई कस्तो भयो होला, आफ्नै भाग्य सम्झी सम्झी कति मन रोला। नारायण राम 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 लीला बाँकी छ। बच्चा कसले लयो के चमत्कार भयो लीला बाँकी छ। बच्चा कसले लयो के चमत्कार भयो लीला बाँकी छ। नारायण आज मलाई एउटा भजन गाउन मन लाग्यो, गाउँदा गाउँदै परिचय दिने इच्छा जाग्यो। नाम त मेरो उमा हजुर बिडारी हो थर, बिहे भयो नुवाकोटमा धादिङ जन्म घर। नारायण राम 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 फेरि फेरि भनौला।
हामी सबै फेरि फेरि
भगवानका बाँकी लीला फेरि फेरि भनौला। नारायण श्री मनोकामना माई माता की, सनातन हिन्दू धर्मको सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे।